यहाँ चाहिँ हामी हेर्न सक्छौँ यो एङ्गल BAD भनेको चाहिँ सेन्टर एङ्गल हो, किनकि योमा ए भनेको सेन्टर हो। अनि यो BED भनेको चाहिँ स्क्राइब एङ्गल भनिन्छ, किनकि यो ई चाहिँ यता सर्कमफरेन्समा बनेको पोइन्ट हो। अब यसरी जुन बनिरहेछ एङ्गल, योमा चाहिँ जुन यो सेन्ट्रल एङ्गल छ BAD, त्यो चाहिँ यो स्क्राइब एङ्गल BED को डबल हुने गर्छ। अब यो स्क्राइब एङ्गल चाहिँ यो सर्कलको यो बीदेखि यो बाटो पुरै घुमेर यहाँसम्म जता जाँदा पनि यो सधैँ के छ त, यो 87.16 को जस्ट हाफ छ। यो जता भए नि हुन्छ, यो चाहिँ यहाँदेखि घुमेर यहाँ पुरै भएर जता पनि हुनसक्छ। अर्को हेरौँ है, जस्तै यो मानौँ हामीले